चर्चित टिकटकरले हालिन् सागर लम्साल बले लगायत कमेडी दरबारलाई मुद्दा। अब कमेडी दरबार छिट्टै बन्द हुँदै। दर्शकवृन्द, पछिल्लो समय दर्शकले अत्याधिक मन पराएको चर्चित कमेडी रियालिटी सो कमेडी दरबारको 26औं एपिसोडको विषयलाई लिएर साइबर ब्युरोमा उजुरी परेको छ। उक्त एपिसोडमा फिल्म लाज शरणमका कलाकारहरू सागर लम्साल बले, अर्जुन घिमिरे पाण्डे र महेश त्रिपाठी उपस्थित भएका थिए। उनीहरूमाथि व्यङ्ग्य गर्ने क्रममा बलेको भूमिका निभाएका कलाकार सुन्दर खनालले सागर लम्साललाई मलाई टिकटकर फाप्दैन भन्ने वाक्य प्रयोग गरे। सोही वाक्यलाई लिएर उजुरी परेको खनालले बताएका छन्। उजुरी खनाल सहित सोका निर्देशक विक्की अग्रवाल, निर्माता श्रद्धा प्रसाई, कलाकारहरू सागर लम्साल बले, उनकी श्रीमती स्नेहा दङ्गाल, उनकी साथी भावना ढकाल विरुद्ध परेको हो। उनीहरू सबैलाई आज दिउँसो 1 बजे प्रहरीले ब्युरोमा बोलाएको हो। कुनै समय सागर लम्साल बलेसँग प्रेम सम्बन्धमा रहेकी टिकटकरले उजुरी दिएको स्रोतले जानकारी दिएको छ। आखिर के भएको थियो त कमेडी दरबारमा? कमेडी दरबारको 26औं एपिसोडमा फिल्म प्रचारका क्रममा लाज शरणमको टिमबाट सागर, अर्जुन र महेश पुगेका थिए। त्यहाँका कलाकारहरूले प्रस्तुति दिने क्रममा कमेडियन सुन्दर खनालले सागर लम्साल बलेको भूमिका निर्वाह गरेका थिए। सुन्दरले आफ्नो प्रस्तुति मार्फत त्यहाँ उपस्थित कलाकारहरूलाई व्यङ्ग्य गरे। सुन्दरलाई स्टेजमा अर्की कलाकार सुजिता श्रेष्ठले साथ दिएकी थिइन्। उनी उक्त प्रस्तुतिमा कुमार कटेल जिग्रीको भूमिकामा थिइन्। जिग्रीको क्यारेक्टरमा रहेकी सुजिताले लाज शरणम 2मा हिरो को राख्ने भन्ने कुरा गरेकी हुन्छन्। जवाफमा सुन्दरले नम्रता सापकोटा राखौँ, हिरोइनमा त चलिनन्, अब हिरो नै राखौँ भन्छन्। यसैबीचमा जिग्री पात्रमा रहेकी सुजिताले बरु हामी मिस पबीलाई लिउँ भन्छन्। जवाफमा सुन्दरले मिस पबी त हुँदैन ब्रो, मलाई टिकटकर फाप्दैन भन्छन्। अनि फेरि सुजिताले प्रश्न गर्छिन्, को चाहिँ फाप्छ त तँलाई? जवाफमा सुन्दरले हस्पिटलबाट आएको फाप्छ मलाई भनेर भन्छन्। यही वाक्यांशलाई लिएर नै उजुरी परेको जनाइएको छ। हरेक हप्ताको कार्यक्रममा यसरी विवाद भइरहेको सन्दर्भमा सोका निर्देशक विक्की आफै अचम्ममा परेका छन्। उनले कमेडीलाई कमेडीकै रूपमा बुझिदिन आग्रह गर्दै हरेक हप्ता उजुरी आएर प्रहरीमा धाउनुपर्ने अवस्था आइरहे सो नै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने बताए। उनले भने, कमेडी सो हो, कमेडीलाई कमेडीको रूपमा बुझिदिनुपर्छ। कहिले कसको चित्त बुझ्दैन, कहिले कसको चित्त बुझ्दैन। कसैको आँखा पो लागेको हो कि हप्तैपिच्छे प्रहरी चौकी धाउनु पर्यो भने सो नै बन्द गर्नुपर्छ होला भन्दै दुःख व्यक्त गरेका थिए। दर्शकवृन्द, यसबारेमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। नमस्ते, जय नेपाल।